साथीहरू दर्शन नमस्ते अनि गुड मर्निङ भन्न चाहेँ। हजुर सबैलाई नमस्कार अनि गुड मर्निङ। सबै साथीहरू कहाँबाट हुनुहुन्छ? सन्चै राम्रै आरामै। आज पनि म तपाईहरूलाई एकदमै एकदमै हाम्रा विरोधीहरूलाई नराम्रोसँग एउटा झापड लिएर आएका छौँ। उहाँहरूले हामीलाई यो सामाजिक सञ्जालमा हाम्रो फेक आइडी बनाएर चरित्र हत्या गर्नेदेखि लिएर तिमीहरू धेरै सामाजिक सञ्जालमा कराएर के गर्छौ, तिम्रो ग्रुपले के गर्छ, के के भन्नुभयो। आज उहाँहरूलाई एउटा ज्वलन्त उदाहरण, उहाँहरूले जसरी एउटा कुवेतबाट शर्मिला गुरुङ चेलीको उद्धार गर्नुभयो, तपाईँले प्रत्यक्ष देख्नुभयो र यसको श्रेय जान्छ हाम्रो वेएस नेपालको टिम, ज्ञानेन्द्र शाहीको टिम, जसले जहाँबाट जसरी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यो कार्यमा संलग्नता हुनुभयो, उहाँहरूलाई हामीले सम्मान त गर्नै पर्छ। यस्तो महान कार्य गर्नेलाई पनि तपाईँहरूले जसरी जो लालछना लगाउने गर्नुहुन्छ नि, यो तपाईँहरूको लागि नराम्रो झापड हो। यति कुरो बुझ्नुहोला। म मेरा साथीलाई, यो ग्रुपको साथीहरूलाई चाहिँ म जोइन गर्ने कोसिस छु। हामीले त्यतिकै बोलेर साथीहरूलाई प्रलोभन देखाउने मात्र होइन, हामीहरूले गर्छौँ, तर भित्रभित्र गर्छौँ। हामीले पनि कुनै न कुनै योगदान दिएका छौँ भनेर हाम्रो साथीहरूले हाम्रा विरोधीहरूलाई मात्र हामीले चाहिँ यो चाहिँ उसको लागि म अहिले एक मिनटको लागि आएको हुँ। उहाँहरूले हामीलाई यति टर्चर गर्नुभयो, तिमीहरू सञ्जालमा कुकुर बिरालो जस्तो भुकेर केही के के कस्ता कस्ता वर्डहरू प्रयोग गर्नुभयो, ती वर्डहरू म अहिले प्रयोग गर्न सकिनँ, किनकि मभन्दा धेरै अग्रजहरूले चाहिँ हेरिरहनु भएको छ यो लाइभ। तसर्थ म उहाँहरू जति उहाँहरूको स्तरमा म जान चाहिनँ। जसरी उहाँहरूले हामीलाई एउटा अपशब्दहरू प्रयोग गर्नुहुन्छ, तिमीहरूले केही गर्दैनौ, तिम्रो टिम यस्तो उस्तो, तपाईँहरूले हाम्रो टिमले भविष्यमा के गर्छ के गर्दैछ भन्ने कुरा तपाईँहरू अब राम्रोसँग चाहिँ बुझ्नुहुन्छ। अनि हाम्रो सरस्वती बहिनीलाई त म उच्च सम्मान गर्छु, किनकि जसरी हाम्रो सरस्वती बहिनीको चरित्र हत्या भएको छ नि, यिनी यस्तै कुरामा लाग्दाखेरि उसको चरित्र हत्या गरे। तपाईँहरूले एउटा सकारात्मक काम गर्ने चेलीलाई यस्तो नगर्नुहोस्। आज सम्पूर्ण टिमले जो ऊर्जा दिएर नै हाम्रो ज्ञानेन्द्र शाही, उहाँको सम्पूर्ण प्रहरी टिम अनि मानव ट्राफिकिङ टिम, उहाँले जसरी एउटा सकारात्मक भूमिका खेल्दै यो चेलीलाई एउटा आफ्नो मातृभूमिमा फर्काउने कोसिस गर्नुभयो, उहाँहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। यस्तो कार्य गर्ने टिमलाई तपाईँहरूले चाहिँ एउटा भनौँ न तुच्छ वर्ड प्रयोग गर्न पछाडि हट्नुहुन्न। तपाईँहरूलाई त एउटा मानवता हराएको मान्छे बाहेक अरू हामी केही भन्नै सक्दैनौँ, किनकि यस्तो महान कार्य तपाईँले त्यो चेलीको आँखामा आँसु तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो चेलीलाई आफ्नो दिदीबहिनीको रूपमा राखेर हेर्नुहोस्, अनि त्यसपछि तपाईँ बुझ्नुहुन्छ कि दर्द के हो भनेर। जसरी तपाईँहरूले जो सरस्वती बहिनीलाई पनि चरित्र हत्या गर्नुहोस्, यो तुरुन्त बन्द गर्नुहोस्, नत्र हाम्रो चाहिँ यो टिम यति कमजोर नसोच्नुहोला। हाम्रो टिमले भोलि बिहान तपाईँलाई भोक्रे ठ्याक लगाएर चाहिँ समाजको सामने ल्याउनेछ। यति चाहिँ हाम्रो तपाईँहरूलाई एउटा चेतावनी पनि हो, यो जसरी तपाईँले चरित्र हत्या गर्नुहुन्छ र तपाईँहरू आफै हेर्नुहोस् त्यो बहिनीको।
सफल अपरेसन भएको छ। यसमा ज्ञानेन्द्र साई, जेरी तामाङका, त्यसै गरी एसपी अनुप जङ राणाजी र ह्युमन ट्राफिकिङ ब्रान्चले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। हजुर नमस्ते, नमस्कार शर्मिलाजी, तपाईँको नाम शर्मिला तामाङ होइन? हेलो हजुर म्याडम, र कुवेतमा कति वर्ष?
हजुर, मेरो नाम
हजुर, र तपाईँको भिडियो हेरेका थियौँ हामीले, एकदमै बेचिएको छ यहाँभित्र, एकदमै त्यहाँ चाहिँ धेरै
मित्रहरू, उहाँ चेलीको मुहारमा खुसी हेर्नुहोस्,
म चेली रहेछ।
कुवेतमा अत्यधिक पीडा भोग्नुभयो है।
हजुर, धेरै दिन कोठाभित्रै थुनेर राख्यो, भोक भोकै राख्यो।
र
मैले आफूले भिडियो बनाएर म आजसम्म यहाँ आइपुगेको छु।
हजुर
सुन्नुहोस् चेलीको आफ्नै मुखबाट।
हजुर, र भोक भोकै बस्नुपर्ने अवस्था पनि र त्यहाँभित्र अत्याचार पनि भयो तपाईँमाथि, एउटा किसिमको न समयमै खान पाउने न सुत्न पाउने होइन। र तलब व्यवस्था के गर्नुहुन्थ्यो, पैसा दिन्थ्यो तपाईँलाई काम गरे बापतको शर्मिलाजी?
मैले अब काम गरेको पैसा अफिसले खाइदिन्थ्यो दाइ, पैसा दिँदैन। पैसा माग्दाखेरि भन्ने धम्की दिने त्यस्तो गर्थ्यो।
पैसा पनि दिँदैन थियो है।
कसरी पनि अफिसले भिडियो पनि देखाइदिन्थ्यो।
अरू तपाईँ हजुर, र जुन भिडियो बाहिर आयो त्यो तपाईँले कसरी पछि त्यो बोल्नुभयो र बाहिर कुन कसरी चाहिँ बाहिर आयो त्यो अलिकति जानकारी छ हजुरलाई त्यो विषयमा?
अब मैले चिन्दै नचिनेको इमोमा एउटा दिदीलाई अनलाइनमा देखेपछि मैले त्यो दिदीलाई देखाउनु यस्तो फसेको छु भनेर मैले कुरा गरेँ।
हजुर।
उहाँ दिदीले राम्रोसँग ध्यान दिएर कुरा सुनिदिनु भयो उहाँ दिदीले। अनि त्यसो भनेदेखि अनि दिदीले चाहिँ तिम्रो ठाउँ अनि दलाल कसले पठाएको अनि त्यो सबै नाम।
मित्रहरू, म तपाईँहरूलाई चाहिँ यसमा म आफ्नै कुरा जोड्न चाहेँ। तपाईँहरूले एउटा चेलीको मुहारमा जो खुसीपन देख्नुभयो, यसमा तपाईँले आफ्नै चेलीको खुसी देख्नुहोस्, तपाईँ परिवर्तन हुनुहोस् र चाहिँ सबै परिवर्तन हुन्छ। बुझ्नुभयो तपाईँहरूले? यति राम्रो कार्य गर्ने जो हाम्रो टिम छ उहाँलाई तपाईँहरूले खुट्टा तानेर चाहिँ बदनाम गर्ने काम यथाशीघ्र बन्द गर्नुहोस्। होइन भने अब यो हाम्रो टिम त्यति कमजोर छैन, यस्ता कार्यहरू अगाडि बढ्दै अनि गर्दै जानेछ। यो हाम्रो चाहिँ सुरुवात हो, यो हाम्रो टिमको एउटा सुरुवात हो। तपाईँले चाहिँ यति कुरो माइन्डमा राख्नुहोला। अब आइन्दा यो हाम्रो टिमलाई डोमिनेट गर्ने काम नगर्नुहोला, डोमिनेसन गर्ने काम बिल्कुलै नगर्नुहोला। तसर्थ सक्नुहुन्छ भने साथ दिनुहोला, सक्नुहुन्न भने आफ्नो क्षेत्रमा चुप लाएर बस्नुहोला। र अर्को कुरा, जबसम्म अब यो हामी जस्तो सम्पूर्ण युवाहरूलाई एकरूपबद्धता गर्दै एउटा टिम बनाउन सकिँदैन, आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ सक्रिय गराउन सकिँदैन, यो भ्रष्टाचार पनि निर्मूलन हुँदैन। हामीले अब भ्रष्टाचारीहरूलाई आफ्नो क्षेत्रमा खुट्टा भाँच्नुपर्छ। आजीवन आजीवन त्यो बिस्तारामा बसेर चाहिँ खान सकोस्। त्यसले उहाँहरूले पनि, उहाँको फ्यामिलीहरूले पनि चाहिँ केही पहल गर्नुपर्छ। तैँले यत्रो कमाइ कहाँ गएर गर्छस् भनेर सोध्नु सक्नुपर्छ। बुझ्नुभयो? पहिलाको त्यो चेलीको सुन्नुहोस्, एकैछिन कल नगरिदिनु होला।
वर्षको भिसा हालेर काम पनि धेरै गाह्रो भयो। नेपालको एजेन्टले पठाउनु थियो, मेरो स्यालेरी 35,000
होइन
स्यालेरी पनि भने जस्तो पाइनँ मैले। शर्मिला तामाङ। अहिले म हाल कुवेत वर्षको भिसा हालेर कुवेतमा काम पनि धेरै गाह्रो भयो। एजेन्टले पठाउनु थियो, मेरो स्यालेरी 35,000 हुन्छ भने यहाँ पठाएको पाइनँ मैले। महिनाको स्यालेरी पनि नेपालको 27,000 मात्रै थियो। बेचेको रहेछ। काम पनि धेरै गाह्रो झर्न लगेको थिएँ। बच्चा पनि 7वटा थियो त्यो घरमा। अनि मैले अनि त्यो अरबको घरबाट मैले अफिसमा पुऱ्याइसकेँ। मैले काम गर्न सकेन भनेर धेरै अनि कति पिट्न थाल्यो, कति हप्कायो, गाली दियो। 24 घन्टा काम गर्नु पर्थ्यो। मेरो सुत्ने टाइम 3 घन्टा मात्रै थियो। अनि मैले भागेर अफिसमा आएँ। गर्नु त्यो रुम जेलसम्म पनि पुऱ्याइदिएन अफिसको मान्छे। वर्ष रात कतिखेर भयो मलाई थाहा छैन। त्यहाँभित्र कति थुनेर भित्रै राखेको छ, न खाना छ न के छ, यत्तिकै भोक भोकै राखेर बसेको छ।
हजुर सर, म कुरा राख्न चाहेँ।
मेरो दाजुले माथि भाग।
अब यो चाहिँ भयो। सम्पूर्ण टिम यो उद्धारमा खट्नुहुने हाम्रा ज्ञानेन्द्र शाही जीलाई एकदमै युवाको साथ चाहिँ हामीले दिने हो मित्रहरू, विरोध गर्ने होइन। उहाँ अहिले हाम्रो देशकै भविष्य हो, हामी जस्तो युवाको भविष्य हो, हामी हाम्रा सन्ततिको भविष्य हुनुहुन्छ उहाँहरू। किनकि एउटा क्यान्सर जस्तो भएको छ। तपाईँहरूले यसलाई पनि चाहिँ विरोध गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ हामीले तुच्छ शब्दहरू प्रयोग गर्दैनौँ। तपाईँहरू कति सक्नुहुन्छ गर्नुहोस्। र तपाईँलाई म एउटा जानकारी पनि गराउन चाहन्छु। आज सम्भवतः हामीले हाम्रा श्रम अधिकृत विराटनगरका श्रम प्रेम सन्जेल सरलाई ओएस नेपालबाट प्रत्यक्ष चाहिँ जोइन गर्ने जमर्को गर्दैछौँ। सम्भवतः हामी सफल हुन्छौँ। उहाँसँग चाहिँ फोन सम्पर्कमा उहाँले 6 देखि 7 को टाइम दिनुभएको छ। उहाँलाई पनि हामीले गर्नुपर्छ। कर्मचारी तन्त्रमा आफ्नो खर्चबाट चाहिँ जसले उहाँले केस गर्नुभयो, उहाँलाई चाहिँ यसै स्वरूप उहाँलाई हामीले आज 6 to 7 OS नेपालमा चाहिँ हामीले जोइन गर्ने कोसिस गरेका छौँ। श्रम अधिकृत विराटनगर प्रेम सन्जेल सरलाई लाइभ हेरिरहनु भएको छ भने हामी चाहिँ 6 देखि तपाईँलाई प्रत्यक्ष चाहिँ सम्पर्क गर्ने कोसिस गर्नेछौँ। 6 देखि 7 म तपाईँलाई प्रत्यक्ष कल गर्नेछु 6 देखि 7 को बिचमा। हेरौँ हामी चाहिँ उहाँको इन्टरभ्यू ओएस नेपालबाट प्रसारण गर्न सफल हुन्छ कि हुँदैनौँ, यो चाहिँ एउटा प्राविधिकले पनि बताउने कुरा हो। नदेला त्यो अलग्गै पाटो भयो। यस्तो पुण्यको काम गर्ने हाम्रा जुझारु युवाहरूलाई तपाईँले हातमा हात दिनुहोस् र उहाँलाई केही हौसला बढाउनुहोस् र अरूको फेक आउडी बनाउँदै नाना कमेन्ट्सहरू गरेर तपाईँले आखिर के साबित गर्न चाहनुहुन्छ? यो कार्य यथाशीघ्र बन्द गर्नुहोस्। यस्तो कार्य बन्द भएन भने हाम्रा अब साइबर सेलमा गएर उहाँको ढोका ढकढकाउन दिन त्यस्तो हुनेछ। तपाईँलाई त्यतिखेर महसुस हुनेछ कि तपाईँले के गल्ती गर्नुभयो, तपाईँ आज यस्तो नर्कीय जीवन बिताउनु परेको छ भने। यो अर्काको चरित्र हत्या बन्द गरिदिनु होला। तपाईँको एकछिनको एउटा भनौँ न एउटा बदला लिने जो सोचले तपाईँको पुरा यति नै तपाईँले यसलाई मनन गर्दै एउटा सभ्य नागरिकको दिनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। यति भन्दै मेरो चाहिँ त्यति टाइम छैन, आज हल्का पार्टी पनि छ, त्यही भएर तपाईँहरू सम्पूर्ण माझ ओझेल पर्न चाहे। हस्, अनि हाम्रो साथीले चाहिँ गर्नुभएछ, म उहाँलाई चाहिँ एप्रुभ गर्न चाहेँ। उहाँ दाजु धनपति दाई जति बिजी भए आफ्नो उहाँलाई चाहिँ हामीले सम्मान गर्नै पर्ने हुन्छ, किनकि उहाँहरूले देखाएको पाथ यानि वेमै हामी चलिरहेका छौँ। हाम्रो चाहिँ युवाहरूको शक्ति चाहिँ त्यति कमजोर नठान्नु होला, हाम्रो विरोधीहरू हेर्दै जानुहोला। यो चाहिँ हामीले एउटा सुरुवात हो। आज नेपालमा खुसी देख्यौँ, यसको लागि हाम्रो सम्पूर्ण अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु भएको छ, उहाँलाई गर्छौँ। विशेष गरेर हाम्रा प्रहरी अनि हाम्रा ज्ञानेन्द्र शाही सर, हाम्रा जेरी ताम्राकार अनि यहाँहरूलाई त चाहिँ हामीले अहोरात्र चाहिँ साथ दिन्छौँ भन्ने हाम्रो यो प्रति र हामीले दिन्छौँ। एक मुठी रगत सहेलसम्म हामीले यस्ता जो भलाइका कार्य छन् यसलाई हामीले अगाडि हट्ने छैनौँ। यो मेरो व्यक्तिगत धारणा हो। तपाईँहरूलाई पनि म यसै अनुरूप नै अपिल गर्न चाहेँ, अर्काको चरित्र हत्या नगर्नुहोस्, यो राम्रो हो भनेर चाहिँ सकारात्मक बढ्ने उसलाई प्रेरणा दिनुहोस् भन्न चाहेँ। धनपति दाई, सायद म तपाईँलाई कल ल्याउन सकिनँ किनकि एकदमै नेट स्लो रहेछ। जसरी